स्वागत छ। आज हामी हाजून चाङको एउटा रमाइलो किताब खाद्य अर्थशास्त्रबारे अलि गहिरेर कुरा गर्दैछौँ। यो किताबमा चाङले कसरी सामान्य खानेकुराहरूबाटै, मतलब भान्साकै चिजहरूबाट जटिल आर्थिक कुराहरू बुझाएका छन् भन्ने हेर्दैछौँ। खासमा उनको तर्क के हो भने जसरी खानामा एउटै परिकार मात्रै खाएर हुँदैन नि, थरी थरी चाहिन्छ, त्यसरी नै अर्थतन्त्र बुझ्न पनि एउटै सिद्धान्त जस्तै स्वतन्त्र बजार मात्रै हेरेर पुग्दैन, विभिन्न दृष्टिकोण चाहिन्छ। अनि उनी भन्छन्, पुँजीवादी समाजमा त झन हामी सबैले अर्थशास्त्रका आधारभूत कुरा बुझ्नै पर्छ, किनकि यसले हाम्रो जीवनलाई नै असर गर्छ क्या। ल सुरु गरौँ न त एउटा तरकारीबाटै, भेन्डी है। यसको कथाले पुँजीवादको विकासबारे के भन्छ?
भेन्डी, यो त अफ्रिकाबाट दास व्यापारसँगै अमेरिका पुगेको हो नि।
ए, दास व्यापारसँग?
हो। यसले के प्रश्न पार्छ भने पुँजीवादको जग, खास गरी त्यो सुरुवाती अमेरिकी अर्थतन्त्रमा हामीले सोचे जस्तो स्वतन्त्र श्रममा मात्रै बनेको थिएन। दास प्रथा अनि अरू किसिमका, मतलब करारमा बाँधिएका श्रमिक जस्ता अस्वतन्त्र श्रमको भूमिका ठूलो थियो। तर यो अक्सर लुकाइन्छ।
हो र?
हो नि। यसले त्यो स्वतन्त्र बजारले मात्रै समृद्धि ल्यायो भन्ने जुन कथा छ नि, त्यसलाई चुनौती दिन्छ। पुँजीवादको जगमा शोषण पनि थियो भन्ने कुरा। त्यो बुझ्नु महत्त्वपूर्ण छ।
यो त महत्त्वपूर्ण कुरा रहेछ। इतिहासको यो पाटो त खासै चर्चामा आउँदैन है। ल, अब अर्को तरकारीतिर लागौँ। गाजर, सुन्तला रङको गाजर र डच राष्ट्रवाद, यो कसरी जोडियो अनि यसले कुन आर्थिक आइडिया सिकाउँछ?
यो त झन रोचक छ। गाजर खासमा पहिला अनेक रङका हुन्थे रे, प्याजी, पहेँलो, सेतो।
ए।
अनि 17औं शताब्दीतिर डच किसानहरूले उनीहरूको राज परिवार, हाउस अफ अरेन्जको सम्मानमा जानाजानी सुन्तला रङको गाजर मात्रै छानेर विकास गरे।
ए, त्यसरी पो।
हो। अब हेर्दा सामान्य लाग्ला, तर यसले औद्योगिक नीति, इन्डस्ट्रियल पोलिसीको आइडिया देखाउँछ। मतलब सरकार वा कुनै समूहले कुनै खास उद्योग वा उत्पादनलाई सुरुमा संरक्षण दिएर अलि हुर्काएर प्रतिस्पर्धी बनाउने। यसलाई शिशु उद्योग, इन्फ्यान्ट इन्डस्ट्री तर्क पनि भन्छन्।
शिशु उद्योग।
अझ मननयोग्य कुरा के छ भने नि, आज खुला बजारको खुबै वकालत गर्ने देशहरू जस्तै बेलायत, अमेरिका, उनीहरू आफैले चाहिँ सुरुमा यस्तै संरक्षणवादी नीति अपनाएरै धनी भएका थिए।
हो र?
हो। चाङले यसलाई भर्याङ हटाउने रणनीति भन्छन्। आफू माथि चढिसकेपछि अरूलाई चढ्न नदिने।
बाफरे, यो त गजबको कुरा पो रहेछ। आफूले नगरेको कुरा अरूलाई सिकाउने। ल ठिक छ, अब अलिकति एन्चोभिजको कुरा गरौँ न। पेरुको उदाहरणले के देखाउँछ कच्चा पदार्थ मात्र भर पर्दा?
एन्चोभी र ग्वानो। पेरु कुनै बेला ग्वानो, त्यो चराको मल हुन्छ नि, मलको लागि एकदमै महत्त्वपूर्ण थियो। त्यसको निर्यातबाट खुब धनी भयो। तर जब कृत्रिम मल बन्यो नि, त्यो ग्वानोको माग स्वाट्टै घट्यो अनि पेरुको अर्थतन्त्र नराम्ररी डुब्यो। यसले के सिकाउँछ भने एउटै दुईटा कच्चा पदार्थमा मात्रै भर पर्यो, अर्थतन्त्रलाई अरू क्षेत्रमा फैलाइएन, मतलब विविधीकरण गरिएन, औद्योगिकरण गरिएन भने कति ठूलो जोखिम हुन्छ।
हो नि त, प्रविधि बदलियो, बजारै खत्तम।
हो, ठ्याक्कै। प्रविधिले सफल भइरहेका उत्पादकलाई पनि पछि पार्दिन सक्छ।
बुझियो। ल, अब विकसित अर्थतन्त्रकै कुरा गर्दा चकलेट। स्विजरल्यान्डको उदाहरणले के भन्छ? उनीहरू त सेवा क्षेत्रमा अगाडि छन् भनिन्छ नि।
हो, धेरैले स्विजरल्यान्ड भन्नासाथ ब्याङ्किङ, टुरिज्म, घडी सम्झिन्छन्, सेवा क्षेत्र। तर वास्तवमा स्विजरल्यान्ड प्रति व्यक्ति औद्योगिक उत्पादनमा संसारकै टप देशहरूमा पर्छ।
ए हो, चकलेट बाहेक अरू पनि?
चकलेट त छँदैछ, तर त्यो बाहेक एकदमै उच्च प्रविधिका मेसिनेरी, औषधिहरू कति हो कति। यसले के देखाउँछ भने विकसित अर्थतन्त्रमा पनि उत्पादनमूलक उद्योग, त्यो पनि नयाँ नयाँ प्रविधिवाला, एकदमै महत्त्वपूर्ण हुन्छ। सेवा क्षेत्र मात्रैले पुग्दैन।
ए, भनेपछि उत्पादनको महत्त्व कहिल्यै घट्दैन रहेछ है। अब अलिकति फरक पाटो हेरौँ। खुर्सानी अनि त्यो सिचुवान रेस्टुरेन्टको कथा, यसले अवैतनिक हेरचाह कार्य जस्ता कुराहरूबारे के भन्छ?
त्यो खुर्सानीको किस्सा रमाइलो छ। चाङले भन्छन्, सिचुवान रेस्टुरेन्टमा गएर खुर्सानी नहालेको खाना मगायो भने पनि थोरै भए पनि खुर्सानी आइपुग्छ रे, किनभने त्यो त्यहाँको खानाको अभिन्न अङ्ग जस्तै भइसक्यो।
हा हो र?
हो।
अनि उनी यसलाई हाम्रो अर्थतन्त्रमा हुने त्यो अवैतनिक कामसँग तुलना गर्छन्। घरभित्रको काम, बच्चा हेर्ने, स्याहार गर्ने, जुन प्राय महिलाहरूले गर्छन्। यी कामहरू एकदमै आवश्यक छन्, तर यिनलाई सित्तैमा भएको स्वतस्फूर्त मानिन्छ, यिनको कुनै आर्थिक मूल्य गणना हुँदैन।
जीडीपीमा त गणना हुँदैन नि है।
हो, ट्याक्कै। जीडीपीले त बजारमा किनबेच भएको कुरा मात्रै हेर्छ। यी अत्यावश्यक योगदानहरूलाई पुरै बेवास्ता गर्छ। यसले बजार मूल्य $1 एक भोट र वास्तविक सामाजिक महत्व एक व्यक्ति एक भोट बीचको फरक देखाउँछ।
हो नि, कोभिडको बेला झन देखियो नि हैन, कति महत्त्वपूर्ण रहेछ हेरचाहको काम, तर पैसा कम।
हो, ठ्याक्कै त्यही। बजारले कम मूल्याङ्कन गर्छ यस्ता कामलाई।
ल, अब अन्त्यतिर लागौं। लाइम कागती भनौँ न, बेलायती नौसेनाले स्कर्वी रोक्न लाइम अनिवार्य गरेको उदाहरण, यसको आज के सान्दर्भिकता छ?
स्कर्वी रोकथाम। बेलायती नौसेनाले त्यो रोगसँग लड्न नाविकले लाइम खाए खान्छन्, नखाए नखान्छन् भनेर व्यक्तिगत रोजाइमा छोडेन, सरकारले नै अनिवार्य गर्यो।
ए, नियमै बनायो।
हो, यसले के सिकाउँछ भने जलवायु परिवर्तन जस्ता ठूला सामूहिक समस्याहरू समाधान गर्न व्यक्तिगत छनोट वा बजारले मात्रै काम गर्दैन। कहिलेकाहीँ सामूहिक सरकारले नै नेतृत्व लिएर वा समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अब यी सबै उदाहरणलाई एकै ठाउँमा राखेर हेर्दा चाङको मुख्य सन्देश के हो भने अर्थशास्त्रमा एउटै मात्र विचार ठिक भन्ने हुँदैन, बहुलवाद चाहिन्छ।
बहुलवाद।
हो, मतलब जसरी भान्सेले एउटै मसला मात्रै हाल्दैन, विभिन्न मसला, विभिन्न विधि प्रयोग गर्छ, त्यसरी नै अर्थतन्त्र बुझ्न र नीति बनाउन विभिन्न आर्थिक सिद्धान्त, विभिन्न दृष्टिकोण प्रयोग गर्नुपर्छ। कुनै पनि आर्थिक मोडल पछाडि के के मान्यता छन् भनेर प्रश्न गर्नुपर्छ। एउटै सत्य हुँदैन।
साँच्चै यो किताबले अर्थशास्त्र जस्तो अलि गाह्रो लाग्ने विषयलाई पनि कति रमाइलो र सबैले बुझ्ने बनाइदिएको छ है। यसले हामीलाई ग्लोबलाइजेसन, असमानता, प्रविधि जस्ता कुराहरू जसले हाम्रो जीवनलाई कता कताबाट छोइरहेको हुन्छ, त्यसलाई अलि फरक ढङ्गले बुझ्न मद्दत गर्छ जस्तो लाग्यो। ल, अब श्रोताहरूलाई पनि एउटा कुरा सोच्न छोडेर जाउँ न त। तपाईँले आज खानुभएको खानालाई एकछिन हेर्नुहोस् त, त्यसमा के कस्ता आर्थिक कथाहरू लुकेका होलान्, या तपाईँले सधैँ धानेदार मानिराखेका कुराहरू के रहेछन्? सायद भान्सा नै अर्थशास्त्र सिक्ने सबैभन्दा रमाइलो ठाउँ पो हो कि। ल, आजलाई यति नै गरौँ, फेरि भेटौँ।